ल गाइज, आज चाहिँ हामी हाम्रै गाउँमा रहेको नेचुरल जङ्गलमा गएर नेचुरल तरिकाले ढुङ्ग्रा फुराएर नेचुरल छर्रामा बवाल तरिकाले ह्याप्पी न्यु इयर मनाइयो। हामीले ह्याप्पी न्यु इयर कसरी मनाइयो त? भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go.
पानी मिठो मूलको रे जोडी रजिनो कुलको, माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको। हे लाखौँ तारा आकाशैमा जुन मात्र राम्रो, हे कञ्चल निर्मल पानी जस्तै चोखो माया हाम्रो। तिमीलाई भएकौला मन मिल्ने मायालाई मनका मन मुटुमै राखौला। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु भन्न हुन्थ्यो, तर बिरामी नै छु। रुगा लाएर हैरान बनाए, हैरान यस्तो खतम बनायो नि रुगाले त। कसम रुगा जिन्दगीमा यो रुगा कहिले नलाओस् भन्ने हुन्छ, झन् छिटो त्यही रुगा लाग्छ कि। अनि आज पनि हामी जङ्गलमा आउँदै आएका छौँ। New year, happy new year guys, सबैजनाले ह्याप्पी न्यु इयर। हामी चाहिँ ह्याप्पी न्यु इयर मनाउनको लागि जङ्गलमा आएको बबाल तरिकाले। अब के मनाउन आएको भने तपाईँहरूलाई थाहै होला पक्कै होइन। झर्ना हेर्नु न, आम्मा कुरै नगर्नुहोस् झर्नाको त होइन। अनि हामी चाहिँ यसो जङ्गलतिर आएको, केटो उहाँ गएर भिडियो गर्दैछ। अनि हामी चाहिँ आज ह्याप्पी न्यु इयर मनाउन आएको होइन। मेरो सबैजना मेरो युट्युब फ्यामिली हुनुहुन्छ नि, सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि उता माथि हाम्रो चाहिँ अब नेचुरल चुलो होइन, हाम्रो चाहिँ माथि थियो क्या। अब उता चाहिँ फेरि घामले लास्टै डिस्टर्ब गर्छ भनेर चाहिँ हामी यस्तो तलतिर आएको खोज्दै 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 आज चाहिँ अर्को ठाउँमा के होइन, पहिलाको भन्दा अर्को ठाउँमा बवाल गर्ने भनेर चाहिँ हामी आएको। अनि तिमी जस्तै न्यानो यहाँ फेरि यतातिर फेरि झर्नै झर्ना मात्रै के, झर्नै झर्ना के गाइस, हेर्नु न सानो झर्ना।
दामी छ नि है।
अँ के नेचुरल झर्ना गाइस, बवाल छ है गाइस, नेचुरल हो नि त फेरि।
के बवाल गर्ने हो?
अँ के यतै गर्ने हो।
यतै गर्ने हो र?
अँ यही हो।
नेचुरल ठाउँ त साउन्ड आउँछ क्या तर।
अँ
के गर्ने? उता कस्तो छ र?
तर यहाँ ठिक थियो गाइस होइन, तर आवाज आउँछ क्या कि यो आवाज सुनिन्न होला कि बोलेको होइन, त्यही भएर उता खोज्दै गएको केटा। अब फेरि तल पनि छैन होला यार, तल पनि छैन क्या हो। तिमी जस्तै न्यानो। ल गाइस, अब कन्फ्युजमा परिदियो, कन्फ्युज कता कता गर्ने, यहीँ गर्ने हो। ल ल फाइनली गाइस हामीले चाहिँ प्लानिङ भइसक्यो, हाम्रो चाहिँ यहीँ बनाउने अब नेचुरल ठाउँमा भनेर चाहिँ। अनि अब हाम्रो प्लानै भइसक्यो कि अब यहीँ गर्ने भनेपछि गर्ने चाहिँ है। अब जति अलि चिच्याउने के चिच्याउने, आवाज अलि बढाउने, तर चिच्याउनै मिलेन कि घाँटी दुखेर यो रुगा लाएर तनाव। अब चाहिँ हामीले यहीँ बनाउँछौँ ट्याक्क चुलो सुलो, अनि त्यसपछि बवाल स्पेसल। अब तपाईँले थमेल हाइलाइटदेखि थाहा पाइसक्नु भयो होला के गर्नु लाखन् भन्ने त। अब चाहिँ हामीले यहाँ चुलो बनाउँछौँ, त्यही हो। ल गाइस ठ्याक्क है, यहाँ चाहिँ आगो सागो बलो, अनि नेचुरल झर्ना देख्नु भएको नि त, नेचुरल झर्ना होइन। अब चाहिँ हामीले यहाँ बवाल तरिकाले ढुङ्ग्रा फुराउनु पर्छ कि ढुङ्ग्रा, त्यो अब त्यो फुक्ने ढुङ्ग्रा भन्नुभयो होला, त्यो फुक्ने ढुङ्ग्रा चाहिँ होइन है, खाने ढुङ्ग्रा के गाइस होइन। ट्याक्क करेस काटेर बसालिरह ठ्याक्क है, नेचुरल झर्ना। आम्मा यहाँ कस्तो मजा आउँछ कि गाइस।
आमामामा, टक्क नेचुरल झर्ना छ, नेचुरल यता चुलो, अब नेचुरल खाना पनि खाजा पनि आज हाम्रो नेचुरलै हुन्छ फेरि होइन।
के नेचुरल ठाउँमा झर्ना, होइन त्यस्तो
यस्तो ठाउँमा आएर यस्तो खाजा अहिलेसम्म कसैले खाए जस्तो लागेन मलाई। हामी नै फर्स्ट टाइम फर्स्ट हो जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ।
हो, एकदम एकदम हामी नै हो।
हामी नै होला होइन फर्स्ट।
कोही गएन के, कोही गएन।
मतलब जान त गयो होला नि, यस्तो हामीले जे चिज खाँदैछौँ नि त्यो चिज त अहिलेसम्म कसैले खाएन क्या।
नेचुरल खाएन, खाँदै खाएन।
यसरी फेरि खान त खायो तर यस्तो नेचुरल तरिकामा आएर यस्तो चाहिँ खाएन जस्तो लाग्छ मलाई चाहिँ है।
हो यस यस, अब चाहिँ बवाल रमाइलो हुनेवाला छ है गाइज।
दामी हो त झर्ना तर यताबाट ढुङ्गाले ढुङ्गो पताएर हानिदिने कि जस्तो हो क्या, डर लाग्छ यार।
माथिबाट यस्तो छ्याङ्गै छ क्या।
तर ढुङ्गा आएर डङलङ त्यो फेरि सिद्धिने हो मान्छे त फेरि। हाल्दे तेल हाल्दे। आमामामामा, ल बवाल मजा आउनेवाला छ आज।
त्यसपछि अर्को माल त देखाउनै बिर्सियो क्या गाइज। माल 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 निस्किरहेछ है गाइज।
कति होइन? आमामामामामामा,
गाइज माल,
सबै हो त्यो
गाइज माल बवाल होइन,
आजको माल। आमामामामा, आमामामामामामा, आमा ढुङ्ग्रा हेर्नु न, ढुङ्ग्रा घरमा भेटाएका, घर भेटाएका
नेचुरल होइन। मैले ल्याएर राखेको अनि
ल्याएर राखेको होइन। पक्कै चोर यसले, चोर चोर चोर, मलाई शङ्का लाग्यो है।
बजारमा चोरेर आएको है गाइज,
बजारमा कि घरबाट चोरी चोरी अरू पनि केही छैन।
घरमा किन चोर्ने
मेरो त धेरै हुन्छ यार, पुरै फुलाउने हो।
अनि बवाल तरिकाले खाने हो नि त फेरि दुइटाले, कसैले खाएन।
ल बवाल हुनेवाला छ आज। यस्तो चिज यस्तो ठाउँमा आएर खा त अहिलेसम्म नेचुरल नै
ह्याप्पी न्यु इयर गाइस,
बवाल तरिकाले न्यु इयर मनाउँदैछौ गाइस।
तपाईँहरूले कसरी मनाउनु भयो यस्तो कमेन्ट गर्नु ल,
गरौँ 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 गरौँ, कमेन्ट त गर्नुपर्छ।
गर्न पर्यो गाइज।
आमामा उता हेर्नु न, अरूभन्दा पनि त्यो झर्नाले यस्तो मन चटक्क पार्यो होइन त्यो
के नेचुरल भनेको नेचुरलै हो कि,
बवाल हेर। आमामा पुरै नै हुन्छ। अब हामीले यसको यहाँ यसलाई डह्रो तताउनु पर्ने हुन्छ,
पछाडिको सिन बवाल देखियो होला होइन गाइज। तपाईँहरूलाई नि रमाइलो लाग्यो होला के सिन देख्दा होइन।
भन्ने तरिकाले फुलाउनु पर्छ नि त, त्यही भएर हामीले यसलाई डह्रो तरिकाले तताउनु।
यहाँ चाहिँ आगो ट्याक्क तातिरहेको है। हामीले चाहिँ भाँडो ल्याउनै बिर्सेको कि गाइज, राख्ने भाँडो अब निकाल्ने भाँडो ल्याउने बिर्सेको, केमा राख्ने होला भनेर तनाव भयो के, तनाव गाइज यार। राख्ने त राख्ने, केमा राख्ने गाइज, कन्फ्युजमा पर्यो। न केही ठुल्ठुला पात जस्तो पनि छैन केही पनि नै गाइज।
ढुङ्गो खोज्ने र बरु
ढुङ्गोमा अब उयो ढुङ्गो ल्याउँ है, उयो ठुलो ढुङ्गो यो ल्याउँछौँ गाइज।
तताउनु हुन्छ,
अनि यसलाई सरसफाइ गरेर ट्याक्क त्यसैमाथि राख्न हुन्छ गाइज। अब अरू ल्याउन
छैन
छँदै छैन अरू केही, त्यही हो। यो अब राख्ने यही हो, यसमाथि राख्ने, सरसफाइ गरेर ट्याक्क है ढुङ्ग्रा। यत्रोबाट कत्रो भन्छ कि होइन गाइज, कस्तो हो कि बनाउन नि के बनाएका बनाएका के।
रेडी हो, चेक गरौँ है, चेक गरौँ।
ल ल चेक गरौँ है गाइज। ओए
कहाँ हरायो? आमामा, ओए
ओ अच्छा अच्छा अच्छा,
ल ल ल ल ल, दामी दामी दामी
दामी है गाइज, दामी भइरहेछ है। ट्याक्क आगो ल गाइज,
दामी कहाँ हो? आमामा, ल है ल है ल है,
ल है, ल गाइज, आमामामामा,
बवाल बवाल है, बवाल बवाल। उतार्ने अब कसरी हो यार?
ल गाइज भाँडो त्यहाँ ट्याक्क है।
ढोल आउँछ यार, घाटो हुन्छ नि।
अच्छा अच्छा अच्छा,
ओए
कति पुत्ताएको के अरूभन्दा नि धुवा यतै आएको के यतै, त्यही भएर भन्छन् कि गाइज बाटोतिर मुत्न हुन्न भन्छन्।
मुख तिम्रो बाटाबाट
तैँले नि मुती आइनस् र अघि। झर्ना, नेचुरल झर्ना, नेचुरल राख्ने ठाउँ, नेचुरल निकाल्ने ठाउँ, निकाल्ने भाँडो, त्यही माथि नेचुरल ढुङ्गा।
बवाल बवाल। आमामामा,
आमामामा, ह्याप्पी न्यु इयर गाइज। यति धेरै भयो आमामा, सक्छ त कसैले? नेचुरल चुलो केटाले नेचुरल तरिकाले निकाल्ने चिम्टी ट्याक्क निकाल्न बल्ल जानेछ कि केटाले।
चिम्टी नेचुरल चिम्टी।
अघि दिमाग लगाए के हुन्थ्यो गाइज होइन?
ल
तिमी जस्तै
आमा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  बवाल है।
Natural guys, happy new year. गाउँले हो, happy new year.
Cheers, happy new year.
Cheers, happy new year guys, cheers. Natural view हेर्दै वरिपरि ट्याक्क है, नेचुरल छरोमा होइन, बबाल तरिकाले ढुङ्गा खाँदा ह्याप्पी न्यु इयर मनाउँदै यस्तो हो नि त जिन्दगी।
चलाउन सकेन क्या, घाउ आएको घाउ
हो।
आज आउनु परेको फेरि घाउ छ यार। बाबा यो यत्रो कसरी खाने?
हँ?
यत्रोले कसरी खाने? अलिक ठुलो छ।
हो, धेरै यहाँ। ल, अब त ल, रेडी, 1 2 3 गो।
अलिक है। घाउ आएको कमाउनु।
गाइस, खानै नसकेर झोलामा प्याक गरेर खानै मन लागेन क्या, खाइन्छ भनेको बिर्सिसक्यो। अनि केटाले नुहाउँछु भन्ने हेर्दा नुहाउनै नसकेर कस्तो गर्यो। म चाहिँ मैले नुहाउन हुन्थ्यो। अनि म चाहिँ हल्का बिरामी छु नि त, रुगा लाग्ला, रुगा लाएर सुतौला सुतौला जस्तो गरिरह गराइरह। अनि यो नुहाएँ भने त फेरि म सुताउँछ जो मलाई भोलि थाहा। त्यही भएर चाहिँ आफ्नो ख्याल त आफै गर्नु पर्यो नि, त्यही भएर चाहिँ मैले नुहाएन, मैले चाहिँ नुहाएन। अनि त्यसले नुहाउँछु भन्थ्यो, गयो। हेर्नु कस्तो गर्छ। त्यसले देखेर त नुहाउन मन लाग्यो गाइस, तर अब आफ्नो शरीरको ख्याल पनि त गर्नु पर्यो नि होइन। त्यसले नुहाएको देखेर त नुहाउन मन लाग्यो मलाई नि यार, के गर्ने अब त्यो, अब आफ्नो शरीरलाई त्यो नोक्सान हुने अब थाहा भई भई पनि किन त्यो गर्ने र होइन, बुझी बुझी किन अनबुझ गर्ने र होइन। त्यही भएर चाहिँ म नुहाएन, त्यसले चाहिँ मजाले नुहाइरह। मलाई पनि नुहाउन मन लाग्थ्यो, रहर लाग्यो होइन। अब के गर्ने, अब गाह्रो छ। अब त्यसले हेरेको नहेरेको हेर्ने अनि बस्ने, मन बुझाउनु त होला नि होइन। ओके, लास्टै रुगा लाग्ला जस्तो गरा, रुगा लाग्ला जस्तो बनायो भन्दा नि रुगा लाएर स्यान चुहेको चुहे अनि घाँटी दुख्ला दुख्ला जस्तो गरा। आज मैले नुहाएँ भने अनि भोलि त सुत्छु, सुत्ने बनाउँछ। अनि अस्ति खोलामा गइयो, अनि हिजो फेरि यहीँ आइएको, अनि फेरि आज नि पौडिन थाल्यो भने त फेरि सुत्ने हो कति दिनसम्म। त्यही भएर चाहिँ अब आफ्नो ख्याल त आफै गर्नु पऱ्यो। त्यही भएर चाहिँ अब नेचुरल तरिकाले नयाँ वर्ष मनाइयो होइन, बबाल रमाइलो पनि भयो। केटाले पौडिरह मजाले, म चाहिँ अब हेर्ने बस्ने त्यही हो गाइस। रुगा लाएर तनाव बनाए तनाव, यस रमाइलो भइरह, रमाइलो भयो आजको भिडियो पनि। हजुरहरूलाई कस्तो पो लाग्यो? हामीलाई त रमाइलो नै भयो। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तो सुझाव सल्लाह कमेन्ट बक्समा छोड्न नबिर्सनु होला गाइज होइन। अनि बार बार भनिरहेको हुन्छु होइन, यो छिटोभन्दा छिटो 10K पुऱ्याम, 10K पुऱ्याम भनेर होइन गाइज। सबैजना साथ सपोर्ट प्लिज, साथ सपोर्ट दिनु पर्यो, सधैँ माया गर्नु पर्यो होइन। अब के भन्ने होइन गाइज, अब तपाईँहरूको साथ सपोर्टले नै हो हामी अघि बढ्ने होइन। अब जस्तो आउँछ भिडियो त्यस्तै हेरेर स्वीकार दिनु होला होइन। अहिले कति 3200 जना सब्सक्राइबर फ्यामिली हुनुभयो मेरो चाहिँ। अनि उहाँले चाहिँ 3200 जनाले त मलाई माया गर्नुभयो होइन। अब सब्सक्राइब गरेर मात्रै त भएन गाइज होइन, त्यो भिडियो पनि हेर्नु पर्यो नि त, भिडियो हेर्नुहोस् होइन। अब सिजन आउन दिनुहोस् न गाइज, बवाल बवाल भिडियो आउनेवाला छ, चोरेका होइन, तपाईँहरूले खोजेका भिडियोहरू आउँछ। त्यही भएर चाहिँ मेरो च्यानललाई पहिल्यै सब्सक्राइब गरेर राख्नु होला, बवाल हुनेवाला छ। त्यही हो गाइज। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। अब त्यसले नुहायो भने हामी चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो।
गुड मर्निङ गाइज, आज नेक्स्ट डे अनि आज चाहिँ ह्याप्पी न्यु इयर सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि आज ह्याप्पी न्यु इयर, सबै ठाउँमा रमाइलो होला, तर यो गाउँमा चाहिँ रमाइलै छैन कि। वहीँ पछि त रमाइलो हुन्छ, तर गाउँ सुनसान छ, सुनसान छ। अनि माथि सन्चो नभएर तनाव तनाव, अनि यही माथि किरा कराएर क्याँ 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 गरेर तनावै तनाव। अनि म र सुरज भएर चाहिँ त्यसको माथि गएर आएको, त्यो चाहिँ उता। अनि कस्तो सन्चो नभएर यस्तो तनाव भयो। न्यु इयरको दिन र रमाइलो गर्नु पर्ला, यसो घुम्न जानु पर्ला भनेको सन्चो नभएर आँसु नै आयो कि गाइज, हेर्न नि भएन, यो घाममा हेर्न पनि भएन। अनि त्यस्तै छ मेरो ह्याप्पी न्यु इयर त यस्तै हो। तपाईँहरूको कस्तो कस्तो भयो कमेन्ट गर्नु ल। अनि मेरा प्यारा युट्युब फ्यामिली सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। यो 2083 सालको सबैजनालाई ह्याप्पी नयाँ वर्षको शुभकामना छ होइन। अब सधैँ माया गरिराख्नु होला होइन। अब पहिलाको वर्षमा जस्तै अहिले यो वर्ष पनि सधैँ 365 दिन जति सबैजनाले माया गरेर साथ, माया साथ सपोर्ट गरिराख्नु होला। हजुरहरूलाई अब के अरू अब केही दिने त्यो त छैन, त्यही पनि तपाईँहरूलाई चाहिँ भिडियो मेरो उपहार हुने भयो होइन। त्यही हो, लास्टै तनाव भयो आज चाहिँ। अनि ह्याप्पी न्यु इयरमा सबैजनाले रमाइलो गर्नु होला, राम्रोसँग घुम्नु होला, राम्रोसँग खानु होला, राम्रो मिठा मिठा खानु होला, राम्रोसँग बस्नु होला होइन, राम्रोसँग ह्याप्पी न्यु इयर मनाउनु होला। हाम्रो त यस्तै भयो गाइज होइन, लास्टै सन्चो नभएर तनाव तनाव। यही बेला हुन पर्ने के फेरि होइन, पछि भइदिए त हुन्थ्यो नि। ह्याप्पी न्यु इयरको दिन आज यस्तो भइदिएपछि अनि के हुन्छ, बोल्न नि सक्नु भएको छैन गाइज। अनि आवाज पनि अर्कै आयो होला होइन, अनि लास्टै बनायो। अनि त्यही हो गाइज, आज चाहिँ ह्याप्पी न्यु इयर सबैजनाले राम्रोसँग मनाउनु होला, त्यही भन्न चाहन्छु। अरू त भन्नु केही छैन। साथ सपोर्ट प्लिज, माया सधैँ साथ, पहिला वर्षमा जसरी देखाइदिनु भएको थियो यो वर्ष पनि त्यस्तै गरेर देखाइदिनु होला मनैदेखि।